नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारले 1.5 वर्षको बीचमा 3वटा निर्वाचन गर्ने भनेर कार्ययोजना ल्याएपछि अब यो विषय बहसमा आएको छ र सतहमै आएर बहस हुन थालेको छ र प्रमुख प्रतिपक्षले यसमा आफ्नो प्रतिक्रिया दिइसकेको छ कि सल्लाह गरेर मात्रै कार्ययोजना ल्याएको भए बेस हुन्थ्यो भनेर। प्रतिपक्षले यसो भनिरहँदाखेरि आन्दोलनरत संघीय गठबन्धनले भने यसमा कडा प्रतिक्रिया दिएको छ र यो निर्वाचन नै हुँदैन भनेर उसले आफ्नो भनाइ राखेको छ। विभिन्न खालका कुराहरू आइरहेका छन्। संविधान कार्यान्वयनको कुराहरू जसरी चर्चामा आइरहेको छ त्यही कुरा आइरहँदाखेरि सरकारले अब संविधान कार्यान्वयनको लागि हामी निर्वाचन गर्छौं भनेर आफ्नो कार्ययोजना सार्वजनिक गरेको छ। सरकारले यो कार्ययोजना सार्वजनिक गरिसकेपछि प्रमुख प्रतिपक्षले भन्न थालेको छ कि सरकारले निर्वाचन गर्छु भनेको छ, यो गर्नको लागि होइन भन्नको लागि मात्रै भनिरहेको छ भनेर उसले कारण र तर्क दिएको छ। र उसको कारण र तर्क यस खालको छ कि बजेटमा निर्वाचन गर्ने भनिएको छ, तर निर्वाचनको लागि बजेटको रकम नै छुट्याइएको छैन, निर्वाचन हुन्छ कसरी? सरकार अल्मल्याउनको लागि यस खालको कुरा गरिरहेको छ। सरकारको आयु लम्ब्याउने एउटा अस्त्र हो, उसलाई यस्तो लाग्न थालेको रहेछ। त्यसैले अब प्रश्न जन्मिएको छ, वास्तवमै सरकारले आफ्नो आयु लम्ब्याउनको लागि यस खालको कुरा गरेर सतहमा बहस ल्याएको या वास्तवमै ऊ निर्वाचन गर्न चाहन्छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सरकारले यो कार्ययोजना ल्याएको छ, हामी निर्वाचन गर्छौँ भनेर, र उसले निर्वाचनबाट अब पछि हटिन्न भनेर आफ्नो भनाइ राखेको छ।
केही दिन अघि मात्र नेपाल सरकार मन्त्री परिषदले संविधान कार्यान्वयनका लागि ठोस कार्ययोजना पारित गरी त्यसलाई सम्मानित सदनको जानकारीको लागि प्रस्तुत गर्ने ध्येयले सम्मानित सदनको गरिमामय बैठक समक्ष उपस्थित भएको छु। संविधान सभा र संविधान निर्माण गरिरहँदा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता एवं समावेशितालाई लिपिबद्ध गरेका थियौँ। जनताको संविधान सभा मार्फत संविधान निर्माण गर्ने ऐतिहासिक चाहनालाई हामीले पुरा गरेका छौँ। संविधान निर्माण गर्ने मात्र होइन, यस कार्यलाई कार्यान्वयनमा ल्याउनु हामी सबैको साझा दायित्व पनि हो। हामीले संविधानको सङ्क्रमणकालीन व्यवस्था बमोजिम राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, प्रधानमन्त्रीको चयन एवं सरकारको गठन, सभामुख उपसभामुखको निर्वाचन गरी सम्बन्धित संवैधानिक व्यवस्था कार्यान्वयन गरिसकेका छौँ। यसैबीच रूपान्तरित व्यवस्थापिका संसदको बैठक आह्वान गर्ने, संसदप्रति सरकारलाई जवाबदेही बनाउन सरकारका काम कारबाहीलाई संसदीय समिति मार्फत निगरानी गर्ने, विभिन्न समिति एवं आयोगद्वारा प्रस्तुत प्रतिवेदन सदन समक्ष प्रस्तुत गर्ने लगायतका संवैधानिक दायित्व एवं कर्तव्यलाई पूरा गर्दै संविधान कार्यान्वयन गरिरहेका छौँ। यसै सिलसिलामा सम्माननीय राष्ट्रपतिज्यूबाट आब 73-74 को नेपाल सरकारको नीति तथा कार्यक्रम यस सदन समक्ष प्रस्तुत भई आब 73-74 को बजेट समेत सदन समक्ष प्रस्तुत भइसकेको छ र हामी यस सदनमा मान्य सदस्यहरू उक्त प्रक्रियामा सहमत भई छलफल समेत गरिरहेका छौँ। यस समग्र प्रक्रियामा हामी सहभागी हुँदै हामी संविधानलाई क्रमशः कार्यान्वयन गर्दैछौँ। यस बीचमा सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन गरिएको छ। न्याय परिषदले न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्ने, न्यायाधीशहरू सरुवा गर्ने, न्याय सेवा आयोगले सम्बन्धित सेवाका कर्मचारीको सरुवा बोर्डा नियुक्ति गर्ने लगायतका कार्यहरू गरिरहेको छ। संविधान बमोजिम गठित विभिन्न निकाय तथा आयोगहरूले संविधान बमोजिमको दायित्वहरू पूरा गरिरहेका छन्। व्यवस्थापिका संसदमा रूपान्तरित भए पश्चात तत्काल बसेको व्यवस्थापिका संसदको पहिलो अधिवेशनबाट संसदले भूकम्प प्रभावित संरचना पुनर्निर्माण, नेपालको संविधानको पहिलो संशोधन विधेयक लगायतका महत्त्वपूर्ण 14वटा विधेयकहरू पारित गरी सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण समेत भई लागू समेत भइसकेको छ। यसैगरी सरकारले 315वटा प्रचलित ऐनहरूमध्ये 193वटा ऐनलाई संशोधन गरी नेपालको संविधान अनुकूल बनाउने महत्त्वपूर्ण कामहरू समेत गरिसकेको छ।
भर्खरै मात्र पनि हामीले शिक्षा ऐनलाई संशोधन गर्ने गरी एक महत्त्वपूर्ण विधेयक पारित गरेका छौँ। यसरी संविधान बमोजिम स्थापित सम्मानित संस्था एवं अङ्ग तथा निकायहरूले संविधान बमोजिमको दायित्व पूरा गर्ने सिलसिलामा यसलाई कार्यान्वयन गरिरहेका छन्। सम्मान्य सभामुख महोदय, संविधान कार्यान्वयनको यो एउटा पक्ष मात्र हो। योभन्दा पनि महत्त्वपूर्ण र यो सदनले गर्नै पर्ने ठोस कामहरू अझै बाँकी छन्। ती कामहरूलाई यसै सदनले फत्ते गर्नुपर्छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अध्ययनमा संविधानलाई पूर्ण रूपले कार्यान्वयनमा ल्याउन 138वटा विषयमा कानुन निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसमध्ये सङ्घीय मामिलाका 110वटा विषय, प्रादेशिक मामिलाका 22वटा विषय र स्थानीय तहसँग सम्बन्धित 6वटा विषय सम्बन्धित छन्। यी विषयहरूलाई कानुन मन्त्रालयले प्राथमिकरण गरेर सोही आधारमा विधेयकको मसौदाको कार्यलाई तीव्रतासाथ अघि बढाउँदै यस सदन समक्ष क्रमशः प्रस्तुत गरिरहेको छ। संविधान बमोजिम नै स्थानीय तहको पुनर्संरचना गर्ने प्रयोजनका लागि समयमै आयोग गठन भइसकेको छ। उक्त आयोगले श्रावण मसान्तभित्र प्रस्तुत गर्ने लक्ष्यका साथ स्थानीय तहको निर्वाचनसँग सम्बन्धित कानुन यस सदन समक्ष प्रस्तुत गरी आगामी मङ्सिरभित्रमा स्थानीय तहको निर्वाचन गरिने कार्यतालिका नेपाल सरकारले पारित गरेको छ। सभामुख महोदय, नेपालको संविधानले राज्य शक्तिको बाँडफाँड गर्दा केन्द्र, प्रदेश र स्थानीय तह गरी तीन तहका संरचना खडा गरेको छ। 2074 साल माघ 7 गतेभित्र यी संरचनाहरू नेपालको संविधान बमोजिम निर्वाचनको माध्यमबाट गठन हुनु अनिवार्य छ। यो संवैधानिक दायित्व पूरा गरेर मात्र यो सदनले उन्मुक्ति लिन सक्छ। अर्थात् यो दायित्व यो सदन बाहेक अरू कसैले पूरा गर्न सक्दैन र मिल्दैन पनि। मुक्ति लिन सक्छ। अर्थात् यो दायित्व यो सदन बाहेक अरू कसैले पूरा गर्न सक्दैन र मिल्दैन पनि। तसर्थ उपलब्ध समय सीमा र कार्यबोझलाई समेत दृष्टिगत गरी प्रदेशको सीमाङ्कनलाई संविधान टुङ्गो लगाउने, प्रदेशको राजधानी तोकी प्रदेश प्रमुखको नियुक्ति गर्ने, प्रादेशिक संसदहरूको निर्वाचनको लागि क्षेत्र निर्धारण आयोग गठन गरेर निर्धारित प्रादेशिक क्षेत्रमा निर्वाचन गर्ने, सो प्रयोजनका लागि यसै सदनबाट निर्धारित समयमा कानुन पारित गर्ने लगायतका काम गर्नु अनिवार्य छ। स्थानीय तह एवं प्रादेशिक तहको निर्वाचन पश्चात मात्रै राष्ट्रिय सभाको निर्वाचन सम्भव छ र राष्ट्रिय सभाको निर्वाचन पश्चात मात्रै प्रतिनिधि सभाको निर्वाचन सम्भव छ। त्यसैले यो बमोजिम सो बमोजिमका कानुनहरू पारित गर्दै कार्यतालिका बमोजिम काम गरेर मात्रै यी राष्ट्रिय अभिभार पूरा गर्न सकिने स्थिति छ। सभामुख महोदय, यसबाहेक संविधानमा उल्लेखित एवं व्यवस्थित विभिन्न आयोगहरूको गठन गर्न सम्बन्धित विधेयक यस सदनमा अविलम्ब प्रस्तुत हुनेछ। यसमा पनि भाषा आयोगको गठन र उच्च अदालतको स्थापना संविधान जारी भएको एक वर्षभित्र पूरा गर्नुपर्ने अवस्था समेतलाई दृष्टिगत गरी आवश्यक तत्परताको लागि सबै मान्य सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। अन्तमा संविधान हामीले ल्याएका हौँ, यसलाई कार्यान्वयन।
सरकारले यसरी आफ्नो कुरा राखिरहँदाखेरि अहिले पनि संविधान पुनर्लेखनको माग राखेर आन्दोलनमा रहेको संघीय गठबन्धनका एकजना नेताले भनेदेखि सरकारले यो चुनाव गर्नको लागि यस खालको कुरा गरेको होइन भनेर उनले आफ्नो भनाइ राखेका छन्। सरकार चुनाव गर्न आँटेको भन्ने मात्र देखाउन चाहन्छ, ऊ चुनाव गर्न चाहँदैन, उसको यस खालको प्रतिक्रिया रहेको छ। र भन्दैछ संघीय गठबन्धन कि सरकारले यदि व्यवस्था गरेर अगाडि बढ्छ भनेदेखि चुनाव हुँदैन र चुनाव गर्न जबरजस्ती उसले लाग्यो भनेदेखि हामी मान्दैनौँ भनेर अवस्था थोरै फरक खालको हुँदै गएको छ। अब यो फरक खालको अवस्थालाई कसरी चिर्ने, यो फरक खालको अवस्थालाई नरमपन कसरी गराउने सरकारले सोच्नु पर्नेछ। संविधान वास्तवमै कार्यान्वयन गर्न चाहेको हो भनेदेखि उसले चुनावको लागि विश्वसनीय वातावरण बनाउनु पर्नेछ। त्यो भनेको राजनीतिक समझदारी पनि हो। यो राजनीतिक समझदारी के यसरी विकास हुँदैछ त? र संघीय गठबन्धनले के को बलमा, के को आधारमा यस्तो प्रतिक्रिया दिएको त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
हामी स्पष्ट कहाँ छौँ भन्दाखेरि अहिले नेपाल सरकारको हरेक गतिविधि संविधान विपरीत र आफैले आफैले गरेको कामहरूलाई खण्डन गर्ने काम गरिराखेको छ। जस्तो अहिले सरकारले चुनावको कार्यतालिका अगाडि सार्यो र त्यही कार्यतालिकालाई खण्डन गर्ने गरी त्योभन्दा पहिले गाउँपालिका, नगरपालिका, र प्रदेशका सीमाङ्कनहरू गर्ने भनेर छुट्टै एउटा आयोग, संवैधानिक आयोग गर्ने गठन भइसकेको छ, जसको कार्य अवधि भनेको फागुनसम्म हो। उसले मङ्सिरमा चुनाव गर्ने कुरा गरिराखेको छ भन्दाखेरि आफ्नो कामलाई आफै खण्डन गर्ने गरेको कार्यतालिका नै यो असंवैधानिक छ, जुन चाहिँ मिल्दै मिल्दैन। दोस्रो सत्य कुरा के हो भन्दाखेरि यो ओली सरकारले घोषणा गरेको निर्वाचन नेपालमा सम्भवै छैन, त्यो हुनै सक्दैन भन्ने हाम्रो ठहर हो।
किन हुन सक्दैन?
संवैधानिक रूपमा अवैधानिक रह्यो पहिलो कुरो, र स्थानीय निर्वाचन गर्नको लागि अथवा गाउँपालिका नगरपालिका निर्वाचन गर्नको लागि जुन ऐन कानुन बनाउनु पर्छ त्यो तयारी छैन। त्यसै गरेर निर्वाचन आयोग र राजनीतिक माहौल जसरी बन्न सक्नु पर्थ्यो नेपालमा, जसै सङ्घीय गठबन्धनमा हामी 29 दल अहिले आन्दोलनमा छौँ, यसै गरेर सरकार र प्रमुख पक्ष पनि समेत निर्वाचन गराउनु पक्ष पर्ने विषयमा क्लियर आफैमा छैनन्। यसले गर्दाखेरि राजनीतिक माहौल समेत बनिसकेको अवस्था छैन। यी सबै कारणले गर्दाखेरि नेपालमा यी निकाय जुन अहिले घोषणा गरिएको निर्वाचनहरू तोकिएको समयमा हुन सक्ने सम्भावना छैन।
त्यति चुनाव भयो भने यहाँहरू जानुहुन्छ कि जानुहुन्न?
नै, नेपाल चुनावै हुँदैन, चुनाव नभइसकेपछि जाने र नजाने भन्ने प्रश्नै आउँदैन क्या।
चुनाव नभएपछि त संविधान कार्यान्वयन पनि गर्नुपर्छ होला नि त।
त्यो सत्य कुरा हो। यो संविधान कार्यान्वयन हुँदै हुँदैन, हुनै सक्दैन, किनकि यो संविधानको विरुद्धमा नेपालमा सबै आदिवासी जनजाति, दलित, मुस्लिम महिलाहरू आन्दोलनमा छन्। यो कार्यान्वयन हुनै नसक्ने संविधान हो। यसर्थ यो संविधान त असफल बनाउनु पर्छ, यसलाई कार्यान्वयन हुन दिन हुँदैन र यो पुनर्लेखन गरेर मात्र संविधान कार्यान्वयनको विषयलाई अगाडि बढाउनुपर्छ।
जस्तो पुनर्लेखन त सम्भव छैन भन्छन्, संसद मात्रै छ, संशोधन मार्फत हुँदैन, के हो तपाईँहरूको यसमा चाहिँ?
हामीले उठाएका 26 बुँदे जुन मागहरू छन् सङ्घीय गठबन्धन अन्तर्गत उठाएका, यो मागलाई जहाँ जसरी सम्बोधन हुन सक्छ त्यो नै हाम्रो बुझाइ संविधान पुनर्लेखन हो, संशोधन हो। यसर्थ त्यो माग सम्बोधन हुने वातावरण बन्नुपर्छ, मैले बुझेँ त्यो हो।
भनेपछि त जनताको प्रतिनिधिले लेखेको संविधान यहाँहरूलाई मान्य भएन।
जनताका प्रतिनिधि हामी पनि हौँ, जनताका प्रतिनिधि संविधान घोषणा गर्नेवालाहरू पनि हुन्, तर संविधान घोषणा गर्ने गराउने क्रममा हामीले त्यहाँका घटनाहरू क्रम देखेका छौँ। त्यहाँ 90% बहुमतबाट पास गरिएको भनेर घोषणा गरियो, तर नेपाली काङ्ग्रेसबाट 65 जना मधेसी, थारू लगायतका सभासदले संशोधन प्रस्ताव राखेका थिए। त्यसै गरी ए माओवादीबाट 27-28 जना सभासद थारू मधेसीले संशोधन प्रस्ताव राखेका थिए। त्यसै गरेर पेम्बा भोटे र नागेन्द्र कुमारहरूले 67-68 जना आदिवासी सांसदहरूको संशोधन प्रस्ताव दर्ज गरिएको थियो। यो संशोधन प्रस्तावहरूलाई पार्टीले बल जप्ती कि त सांसद छोड कि त संशोधन फिर्ता ल्याऊ भनेर बल जप्ती उनीहरूलाई बाध्य पारेर संशोधनलाई फिर्ता गराएर संविधानमा व्हिप जारी गरे, जो कि संविधान सभामा कहिले पनि विश्वमा व्हिप जारी गरिएको पाइँदैन, तर नेपालमा बाध्यकारी स्थिति सिर्जना गराएर कथित बहुमतको नाउँमा संविधान घोषणा गरियो। यसर्थ त्यो भनेको बाध्यकारी स्थितिमा आफ्नो विरुद्ध आफै बन्चरो हान्ने गरी आदिवासीहरूले भोट दिएका छन्, मधेसीले भोट दिएका छन्, दलितले भोट दिएका छन्, महिलाले भोट दिएर तयार पारिएको संविधान भनेको राष्ट्रवादी, विखण्डनकारी, राष्ट्रियतालाई कमजोर बनाउने राष्ट्रघाती संविधान हो। यसर्थ यो राष्ट्रघाती संविधान 2072 जबसम्म पुनर्लेखन संशोधन हुँदैन, यो कारण हुनै सक्दैन।
संघीय गठबन्धनले यस्तो कुरा गरिरहँदाखेरि अर्को खालको प्रतिक्रिया दिइरहेको छ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले। वास्तवमा चुनाव गर्न चाहेको हो भनेदेखि सरकारले प्रतिपक्षसँग पनि सम्बन्ध राख्थ्यो होला, तर उसले यसो गरेको छैन। आफ्नो ढङ्गबाट भटाभट कार्ययोजना भन्दै सार्वजनिक गरेको छ। यो वातावरण बिथोल्ने कोसिस हो भनेर उसले आफ्नो भनाइ राखिरहेको छ। अर्थात् राजनीतिक दलहरूको बीचमा चुनावलाई लिएर थोरै सम्बन्ध बिग्रन थालेको छ, चिसिन थालेको छ भन्दा पनि सायद अत्युक्ति नहोला। चुनाव गर्ने हो भनेदेखि चुनावको लागि वातावरण बनाउनु पर्नेछ। चुनावको लागि वातावरण बनाए हामी भाग लिन्छौँ भनेर प्रमुख प्रतिपक्षी दल भनिरहेको छ। तर चुनाव के को गर्ने? अन्तरिम कालको लागि गाविसको निर्वाचन गर्ने वा त्यसभन्दा पर यो संविधानले परिकल्पना गरे अनुसार गाउँपालिकाको निर्वाचन गर्ने? उसले यो प्रश्न पनि गरिरहेको छ। यो प्रश्नको पनि ठोस जवाफ सरकारले अब दिनुपर्नेछ र प्रमुख प्रतिपक्ष चाहिँ अहिले थोरै अवधिको लागि गाविसको चुनाव गर्नुभन्दा फागुनमा रिपोर्ट आउँछ आयोगको, त्यसपछि गाउँपालिकाको निर्वाचन गर्नु बुद्धिमानी हुन्छ, ऊ यस्तो सुझाव दिन थालिरहेको छ।
को लागि सहमतिको कुरा मलाई मन पर्दैन। भाग बाँडीचुँडी खाने होइन, भागशान्ति जाई नेपाल मलाई मन पर्दैन। अब यो चाहिँ व्यवस्था निर्माण गर्ने बेला हो, यो व्यवस्थाको लागि सहमति गर। व्यवस्थाको लागि सहमति गर्न सरकार किन अनिच्छुक देखियो? किन केपी ओली चाहिँ आफै स्मार्ट बन्नुहुन्छ? केपी ओलीले बढी स्मार्ट बनेर पनि यहाँ कति कुरा बिग्रिएको छ। उहाँले धेरै स्मार्ट बन्ने होइन, उहाँले सबैसँग सल्लाह गरेर ल यसरी काम गरौँ यसरी काम गरौँ भनेर एउटा अन्डरस्ट्यान्डिङले जाने हो भने धेरै कुरा सुल्झिन सक्छ, नेपाल समाधान आउन सक्छ, मुलुकले समाधान पाउनु पर्यो, निकास पाउनु पर्यो भन्ने मेरो भनाइ हो। त्यसो भएको हुनाले अहिले यो कार्यतालिकाको कुरा जो सरकारले यो गर्ने यो गर्ने जो फटाफट भन्नुभयो त्यो तरिका ठिक होइन। र चाहिँ सहमति सबै दलसँग विशेष गरिकन प्रतिपक्षसँग बसेर एउटा राम्रो अन्डरस्ट्यान्डिङ बनाएर देशलाई चुनावमा लानुपर्छ र स्थानीय निकायको चुनाव पनि हुनुपर्छ तुरुन्त। तर म भन्दैछु गाउँपालिकाको चुनाव किन नगर्ने र गाउँ समितिको किन गर्ने? गाउँ विकास समितिको चुनाव गर्ने र फेरि गाउँपालिकाको चुनाव त गर्नुपर्ने हुन्छ। दोहोरो चाहिँ झन्झट किन बिहोर्ने? गाउँपालिका बनाऊ, नगरपालिका बनेकै छन्, गाउँपालिका नगरपालिकाको चुनाव गरिदिउँ, त्यसपछि गएर चाहिँ प्रदेशको चुनाव गरौँ, त्यसमा प्रतिनिधि सभाको चुनाव गरौँ, राष्ट्रिय सभा बनाऊ, त्यसपछि सबै चुनाव चाहिँ राष्ट्रपति सबै चुनाव। यो कुरामा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ सबै बसेर चाहिँ गऱ्यो भने धेरै सहज बनेर जान्छ एउटा कुरो त्यो भन्न चाहन्छु। अर्को कुरा सरकारले कर्तव्य चाहिँ अझै पनि राम्रोसँग पुरा पपुलारिटी आफ्नो पार्टीलाई के के फाइदा हुन्छ मात्रै सोचेर यो पार्टी एमाले चाहिँ चलिरहेको छ, सरकार चलिरहेको छ। एमालेलाई फाइदा गराउने कुरा मात्रै सोचेर चाहिँ देशको बजेट ल्याउनु पनि ठिक होइन। देशको कुनै रणनीति, कुनै चुनाव निर्वाचनको कुरा गर्नु पनि ठिक छैन। मुलुकलाई फाइदा हुने गरेर, जनतालाई फाइदा हुने गरेर यो चाहिँ नि कुनै पनि पोलिसी, कुनै पनि नीति आउनुपर्छ अगाडि। त्यसो भएको हुनाले अहिले यो मोहनजीले जनताको ढाड सेकेको छ, त्यसलाई रोक्ने कुरातिर सरकारको कुनै प्रभावकारिता छैन। त्यत्रो त अझै पनि कालोबजारी, अहिले पनि म यो बोतलमा त्यो तेल के अरे पेट्रोल चाहिँ डिजेलहरू सिसीमा राखेर बाटो बाटोमा बेच्या देखिरहेको छु। यो हिजो पनि देखेँ ठाउँ ठाउँ जतासुतै। के हो यो? किन यो चाहिँ कन्ट्रोल गरिएन? किन नियन्त्रणमा आउँदैन? त्यसकारण पनि कालोबजारी नियन्त्रणमा आएको छैन।
प्रमुख प्रतिपक्षी दलले यस्तो सुझाव दिइरहँदाखेरि अनि सरकार अब चुनावबाट पछि हटिँदैन भनेर आफ्नो अडान राखिरहँदाखेरि बुद्धिजीवीहरूले थोरै फरक मत राखेका छन्। चुनावबाट कुनै पनि राजनीतिक दल पछि हट्टो हुन्न भन्ने उनीहरूको भनाइरहेको छ र भन्न थालेका छन्, दृढता यदि सरकारको छ भनेदेखि चुनाव गर्न सकिन्छ भनेर। चुनावको लागि सबैभन्दा पहिला चुनाव सम्बन्धी कानुनहरूको तर्जुमा हुनुपर्नेछ, त्यसपछि निर्वाचन आयोग भरिपूर्ण हुनुपर्नेछ र त्यो निर्वाचन आयोगले निर्वाचन गर्नको लागि आफ्नो कार्ययोजनाहरू बनाउनु पर्नेछ र यदि उसले सक्छ मङ्सिरमा निर्वाचन गर्न भनेदेखि निर्वाचन हुन पनि सक्छ, बुद्धिजीवीहरू यसो भन्न थालेका छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राजनीतिक समझदारी निर्माण गर्नुहुनेछ। यदि त्यस्तो भएन भनेदेखि हिजो शाही कालमा भएको निर्वाचन जस्तो हुनेछ जहाँ प्रमुख राजनीतिक दलहरूले भाग लिएका थिएनन्, त्यस्तै निर्वाचनको यदि अभ्यास गरियो भनेदेखि यो अनौठो हुनेछ, यसले संविधानको कार्यान्वयन पनि हुने छैन। त्यसैले त्यहाँ जानुभन्दा पहिला सरकारले राजनीतिक दलहरूबीच एक खालको समझदारी गर्नुपर्नेछ, अर्थात् मधेस केन्द्रित दलहरूसँग, प्रमुख प्रतिपक्षी दलहरूसँग पनि। के यस्तो काम सरकार गर्दैछ? के यस्तो काम नगरिकन पनि चुनाव हुन सक्छ भन्ने बुद्धिजीवीहरूको भनाइ हो त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
नेपालमा त आखिरी जेठ 25 गतेको दिन 2072 साल जेठ 25 गतेको दिन जो 16 बुँदे सहमति भयो तीनवटा मेजर पोलिटिकल पार्टीका बीच, एमाले, नेपाली काङ्ग्रेस र माओवादी। तपाईँको यो तपाईँको के हुन्छ भनेदेखि भने यो सबै चाहिँ जो सरकारले चाहिँ जारी गरेको जो चाहिँ कार्ययोजना छ, अहिले घोषणा गरेको कार्ययोजना छ, यदि प्रमुख राजनीतिक दलहरूका बीचमा चाहिँ सहमति बन्ने हो र मधेस केन्द्रित राजनीतिक दलहरूलाई एक हदसम्म कन्फिडेन्समा लिन सक्ने हो भनेदेखि यसलाई चाहिँ कार्यान्वयनमा लैजाने त्यति कुनै अप्ठ्यारो चाहिँ छैन। तर के हुन्छ भने एउटा राजनीतिक वातावरण बनाइनु बहुतै जरुरी छ तपाईँको। र राजनीतिक वातावरण बनाउने कुरामा किन संविधानलाई त कार्यान्वयनमा हामीले लैजानै पर्दछ। हेर्नुहोस्, जसो तपाईँ 2074 साल माघ 7 गते भित्रै चाहिँ संसदको निर्वाचन भइसक्नु पर्दछ। अहिलेको कार्ययोजना अनुसार 63को मङ्सिरमा चाहिँ स्थानीय निकायको निर्वाचन भनेको छ। अनि 74को चाहिँ के छ भनेदेखि जेठमा चाहिँ तपाईँको स्टेट लेभलको इलेक्सनहरू गर्ने भनेको छ, प्रदेश लेभलको इलेक्सनहरू गर्ने भनेको छ। यो कुनै नराम्रो चिज होइन, यो गर्नै पर्ने काम हो। यो जो आएको छ अत्यन्त सकारात्मक। तर के छ भने चाहिँ यो संविधानलाई कार्यान्वयनमा लैजाने कुरा भएको कारणले गर्दाखेरि नयाँ संविधान छ, यसलाई कार्यान्वयनमा लैजानु पर्ने कुरा भएको भने राजनीतिक सहमति बहुत जरुरी छ। त्यसमा पनि भन्छ आन्तरिक राजनीतिक शक्तिहरूका बीचको सहमति यसका लागि बहुत जरुरी छ। हिजो चाहिँ सरकारले गरेन, त्यो ठुलो कमजोरी हो सरकारको तर्फबाट, त्यो गल्ती हो तपाईँको। तर अब चाहिँ के छ भनेदेखि प्रमुख प्रतिपक्षी दल र त्यसपछि तपाईँको के छ भने मधेस केन्द्रित दलहरूलाई एक लेभलको चाहिँ के छ भने उहाँहरूको सहयोग, समर्थन र सक्रियता चाहिँ यसको कार्यान्वयनको लागि अनिवार्य चाहिन्छ जस्तो लाग्छ।
जस्तो अबको 18 महिनाभित्र 3वटा चुनाव सकिसक्नुपर्ने छ, यस्तोमा चाहिँ समयको अभाव अलिकति छोटो देखिन्छ।
नै यो चाहिँ यो हामी सामान्य अवस्थाको हामी कुरा गरिरहेछौँ, यो सङ्क्रमणकालीन अवस्था हो। वास्तवमा तपाईँको के छ राजनीतिक अठोट हुने हो भनेदेखि राजनीतिक दलहरूका बीचमा चाहिँ सहमति बन्ने हो र राजनीतिक अठोट हुने हो भनेदेखि यो सम्पूर्ण कुराहरूलाई कार्यान्वयनमा लैजान सक्ने क्षमता नेपाली राज्यसँग छ भन्ने म मान्यता राख्दछु तपाईँको। निश्चित रूपमा त्यसका लागि चुनौतीहरू धेरै छन् तपाईँको। यो तपाईँको करिब करिब चाहिँ धेरै कानुनहरू बनाउनु पर्नेछ, धेरै संस्थाहरू गर्नुपर्नेछ। तर मैले के भन्छ राजनीतिक अठोट हुने हो भनेदेखि र राजनीतिक सहमतिको वातावरण बन्ने हो भने यो चिज गर्न सकिन्छ। नेपाली राज्यका जो संयन्त्रहरू छन्, मेकानिजम छन्, त्यसका लागि सक्षम छन् जस्तो मलाई लाग्छ।
अनि सर, जस्तो अहिले सरकारले यो गाविस गाउँपालिकाहरूको सीमा निर्धारण गर्नलाई समिति पनि बनाएको छ, यो समितिको प्रतिवेदन फागुनमा आउँछ, चुनाव घोषणा भएको छ मङ्सिरमा भयो भने यस्तो अवस्थामा चाहिँ नयाँ संविधान अनुसार जान ठिक हुन्छ कि अन्तरिमकालीन अवस्थामै?
होइन, मलाई के लाग्छ भने नयाँ नयाँ अनुसार नै जाने हो र त्यसमा पत्र पत्रिकामा हामीले कुरा आएअनुसार मक्सिर चैत्रसम्म त्यसलाई चाहिँ समय दियो भने पनि सरकारको तर्फबाट त्यसलाई छिटो त्यो प्रतिवेदन ल्याइदिनुहोस्। किनभने सबै नयाँ चिज गर्नुपर्ने चिज छैन कि यहाँ त हामीसँग अलरेडी भइराखेका कुरालाई त्यसलाई म्यानेज मात्रै गर्ने हो तपाईँको। त्यसमा धेरै अप्ठ्यारो काम चाहिँ नि त्यो होइन। त्यसकारण अहिले पेपरमा हामीले पढ्यौँ, पत्र पत्रिकामा हामीले सरकारले त्यसलाई चाहिँ साउन भदौतिर नै तपाईँहरू ल्याइदिनुहोस् भन्ने चाहिँ आग्रह गरिरहेछ अरे। र त्यसमा मलाई के लाग्छ भनेदेखि अलिकता सहमति हुने हो भनेदेखि त्यो पनि जटिल चाहिँ कुरा होइन तपाईँको। र त्यसकारण तपाईँको के छ भने सीमा निर्धारण त हुनु पर्यो नि, निर्वाचन हुनुभन्दा अगाडि नै त्यसको चाहिँ निक्योल त चाहिँ गर्नै पर्दछ र त्यसमा चाहिँ त्यो सम्भव छ तपाईँको। किनभने हामीसँग पूर्वाधार पहिलेदेखि नै छ तपाईँको र त्यसमा धेरै ठुलो चेन्ज पनि आउनेवाला छैन। हेर्नुहोस् तपाईँको, मलाई सर्टेन के गाविसहरूको यताउता होला, नगरपालिकाको यता होला, त्यो सम्भव छ। र त्यो आयोगमा फेरि जति मान्छेहरू राखेका छन्, पर्सनालिटीहरू जति हुनुहुन्छ, उहाँहरू त्यो एरियामा पहिला चिनिएको मान्छे, काम गरेको मान्छे हुनुहुन्छ। मैले यसमा के भने खालि तपाईँको के हुन्छ भने यो पोलिटिकल डिटर्मिनेसन हुने हो भनेदेखि, राजनीतिक इच्छा शक्ति हुने भनेदेखि यो गर्न नसकिने होइन। तर अहिलेको अवस्थामा एउटा सहमतिको वातावरण, पोलिटिकल कन्सेन्ससको वातावरण बहुतै जरुरी छ। यो के भन्छ भनेदेखि खालि पावरमा बसेर, हामी सत्तामा बसेर हामी इलेक्सन गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ के छ भने पक्षमा इलेक्सन हुन्छ। त्यसकारण हामीले यो इलेक्सन गराउनु पर्छ भने मान्यता यदि सरकारको कहीँ कतै मानस पटलमा छ भनेदेखि त्यसलाई त्यागिदिनुपर्छ। अहिले एउटा लार्जर इन्ट्रेस्टमा चाहिँ नयाँ कन्स्टिट्युसन आएको छ, यो संविधानलाई चाहिँ के छ भने कार्यान्वयनमा लैजाने, डेमोक्रेसीलाई स्ट्रेन्थनिङ गर्ने र देशमा चाहिँ के छ भने जल्दा बल्दा समस्यालाई समाधान गर्ने उद्देश्य राखेर हामीले एउटा लार्जर ठुलो सोचाइ राखेर हामीले काम गऱ्यौँ भनेदेखि मलाई लाग्छ सहमतिको वातावरण पनि बन्दछ र त्यसका लागि चाहिँ अलिकता राजनीतिक इच्छा शक्ति र बेसिकल्ली प्राइम मिनिस्टरको तर्फबाट एउटा लिडरसिप भने त त्यही हो नि, सबैलाई बोकेर लैजानु पर्यो नि। प्राइम मिनिस्टर भने कुनै पार्टीको प्राइम मिनिस्टर होइन, ऊ त देशको प्राइम मिनिस्टर हो नि। र संविधानलाई चाहिँ कार्यान्वयन लैजाने कुरामा संविधानभित्रका सबै शक्तिहरूको चाहिँ सहमति बन्नु बहुत जरुरी छ।
चुनाव अहिलेको लागि अपरिहार्य छ। नेपालको आन्तरिक अवस्थाको कारणले पनि चुनाव अपरिहार्य छ र बाह्य कारणको लागि पनि चुनाव अपरिहार्य छ। विकास रकम खर्च हुन सकेन र जनप्रतिनिधिहरूको अभावमा विकासको काम अलपत्र भयो भनेर जब कुराहरू केवल घरेलु मैदानमा मात्र होइन, बाहिर पनि चर्चा चलिरहेको छ भनेदेखि चुनाव चाहिन्छ भन्ने कुराको बारेमा दुई मत छैन। तर चुनाव गर्नको लागि हरेक राजनीतिक दल जब सरकारमा जान्छन् त्यति बेला मात्रै यो विषय प्रमुख विषय भएर किन आउने गर्दछ? काङ्ग्रेस सरकारमा थियो, स्थानीय चुनाव गर्छु भनेर उसले पटक पटक भन्यो, गरेन। एमाले अहिले सरकारको नेतृत्व गरिरहेको छ, चुनाव हामी गर्छौँ भनेर किन भनिरहेको छ? त्यति बेला माओवादीले विरोध गर्ने, अहिले काङ्ग्रेस र मधेसवादी दलहरूले विरोध गर्ने, यो खालको परिपाटीको विकास किन भइरहेको छ? सत्ता पक्ष चुनाव गर्छु भन्ने र जो विपक्षमा हुन्छ उसले चुनाव हुन सक्दैन भन्ने जुन खालको घटनाक्रम विकास भइरहेको छ, यसले चुनावमाथि पनि राजनीति भइरहेको छ र यसले अर्को एउटा मानसिकताको पनि उजागर गरिदिएको छ। सत्तामा जो रहन्छ उसले हालीमुहाली गर्ने र यसपटक चुनाव गर्न सकियो भनेदेखि आफ्नो पार्टीको वर्चस्व रहन सक्छ भन्ने कुराको मानसिकताले त कतै काम गरेको होइन। यो कुरा पनि अब बहसमा आउन थालेको छ। त्यसैले अनि अर्को कुरा पनि जोडिएर आउन थालेको छ, चुनाव गर्छु भनेर हरेक सरकारले आफ्नो आयु लम्ब्याउने कोसिस गरिरहेको चर्चा पनि उत्तिकै चल्न थालेको छ। यो रणनीतिको लागि मात्र प्रयोग गरिएको यदि हो भनेदेखि चुनावको चर्चा हुन सक्छ, चुनाव चाहिँ हुन सक्दैन। चुनावको लागि यसरी चर्चा गरेर मात्रै अब हुने छैन, राजनीतिक समझदारी गरेर मात्रै चुनाव हुन सक्छ, राजनीतिक वातावरण बनाएर मात्रै चुनाव हुन सक्छ, चुनावी वातावरण बनाएर मात्रै चुनाव हुन सक्छ। जुन काम सरकारले गर्नुपर्नेछ र अरू राजनीतिक दलहरूले यसमा साथ र समर्थन दिनुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement,